मेरो कविताको नाम छ देशभक्ति। कविता यसरी सुरु हुन्छ। देश विश्वकै समुन्नत बन्छ र चम्कन्छ भने ब्रह्माण्डमा म मेरा सबै रगतका थोपाहरू खसाल्न तयार छु। देश विश्वकै ब्रह्माण्ड समुन्नत बन्छ र चम्कन्छ भने ब्रह्माण्डमा म मेरा सबै रगतका थोपाहरू खसाल्न तयार छु। यी सोचहरूसित म मन्जुर छु। एक, यो झण्डा गरिबका लागि कट्टु बनाऊ। दुई, उखेलेर सीमा स्तम्भ निकालौँ र खास ठाउँमा गाडौँ। तीन, बरु सम्याइदिउँ सगरमाथा। चार, ताराहरू टिपेर आफ्नो घरमा राखौँ। पाँच, मिलेर सिंहदरबार छिरौँ र घिसारौँ बुजुर्गहरूलाई। छ, सात आदि आदि। तर प्रिय देशभक्त, यसरी देश कसरी देश जस्तो बन्छ? मलाई थाहा छ सुनामी यही हिमालको कारणले आउँदैन, तराईमा कहाँनेर झर्ला नाथे पहिरो, पहाड एक अर्कामा भाइचारा खोजी हिँड्छ, अनुहारको रङ हेरेर कोही भिड्दैन आपसमा, खुकुरी मिसाईल रोक्ने ताकत राख्छ। त्यही भएर हामीले नानीहरूको ओठमा सुन्दर मुस्कानलाई सुरक्षित राख्न सकेका छौँ। हरेक बिहान कलिलो घाम क्षितिज नाघेर यही हेर्नलाई उघ्रिन्छ नानीहरूसितै। प्रिय देशभक्तहरू, योभन्दा सुन्दर अर्को देश कहाँ पाइन्छ? प्रिय देशभक्तहरू, योभन्दा सुन्दर अर्को देश कहाँ पाइन्छ? म यही देशका खातिर म मेरा सबै रगतका थोपाहरू खसाल्न तयार छु। तर बिन्ती सिमानामा लडेकै निहुँमा गोविन्द गौतमहरू गुमनाम हुने दिन नआओस्। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।